हेमराज देवकोटा विगत 2 दशकभन्दा लामो समयदेखि निरन्तर मौरी पालनमा आबद्ध जिल्लाका पुराना मौरी किसान हुनुहुन्छ। पढेर भन्दा पनि परेर जानिन्छ, बोलेर भन्दा पनि गरेर देखाउनुपर्छ भन्ने सोचका साथ अघि बढ्नुभएका मौरी किसान देवकोटा मौरी व्यवसायलाई व्यवस्थित, मर्यादित र उत्पादनमुखी बनाउन आफू निरन्तर लागि परेको बताउनुहुन्छ। नेपाल मौरी पालनका लागि प्रचुर सम्भावना भएको देश भएर पनि यो व्यवसाय फस्टाउन नसकेको उहाँको दावी छ। सरकारले मौरी किसानलाई अनुदान भन्दा पनि राम्रो नीति बनाएर दिनुपर्ने बताउनुहुने मौरी किसान देवकोटा नेपाल मौरी पालक महासंघको पूर्व केन्द्रीय महासचिव समेत हुनुहुन्थ्यो। आज 16औं राष्ट्रिय मह दिवसको अवसर पारेर मैले उहाँका विचारहरू क्यामेरामा कैद गरेको छु। आउनुहोस्, मौरी व्यवसायका बारेमा उहाँका विचारहरू सुनौँ।
तपाईँलाई यो विशेष कुराकानीमा स्वागत छ।
धन्यवाद।
अब कुराकानी सुरु गरौँ। आज मह दिवस तपाईँहरूले मनाउँदै हुनुहुन्छ, के हो मह दिवस, छोटोमा बताइदिनु न।
यो मह दिवस भनेको चाहिँ महकै बारेमा, मौरीकै बारेमा गफ गरौँ, मौरी यो पालन क्षेत्रमै लागेका किसानहरूकै बारेमा गफ गरौँ, छलफल गरौँ, भलाकुसारी गरौँ, राष्ट्रिय स्तरमा यो एउटा बहसको विषय बनाऊँ भन्ने हिसाबले 2062 सालमा नेपाल मौरी पालक महासङ्घको सर्लाहीमा भएको महाधिवेशनले तयार गरेको एउटा पर्वको दिन हो। त्यसलाई आज हामीहरूले चाहिँ फेरि यो वर्षको मह दिवसको रूपमा मनाउँदैछौँ।
हजुर, मह दिवस मनाइरहँदाखेरि त्यति बेला मनाउने दिवस र अहिले मनाउने पछिल्ला दिवसहरूमा केही भिन्नता देख्नु भएको छ?
होइन, भिन्नता छ। पहिले चाहिँ मह मान्छेहरूले खानुपर्छ र भन्थे। पहिले हामीले मनाउनुभन्दा अगाडि अथवा मनाउँदै गर्दाखेरि अवस्था खासै थिएन, तर मनाउँदै मनाउँदै गएपछि हरेक वर्ष हल्ला खल्ला गर्ने, चैत 13 गते, चैत 13 गते मह दिवस, मह दिवस भन्दै गर्दाखेरि अब अहिले चाहिँ मान्छेहरूले अत्याधिक मात्रामा मह सेवन गर्ने, किसान कहीँबाट मह ल्याउनु पर्ने रहेछ भन्ने कुरोको जनचेतना जाग्ने जस्ता कामहरू भएका छन्। अहिले हामीले उत्पादन गरेको मह चाहिँ घरमा लगेर राख्ने होइन, एकैचोटि ग्राहकहरूले लैजानुहुन्छ। हुन त उत्पादन पनि अलिक कम आएको जस्तो पनि छ, तर बजार माग, किसानहरूको के अरे उपभोक्ताहरूको यतातिरको आकर्षण चाहिँ अत्याधिक मात्रामा बढेको छ। अब सबै चाहिँ मह दिवसकै कारणले हो होइन, त्यो चाहिँ तपसिलका विषय होला नि, तर मलाई लाग्छ मह दिवस भएकै कारणले गर्दाखेरि हामी धेरै सहजमा छौँ अहिले बजारीकरणको लागि।
अनि कुनै पनि पेसा व्यवसायलाई प्रचार प्रसार गर्नकै लागि भनेर नै त्यो दिवस मनाइने हो भन्ने मलाई चाहिँ लाग्छ। 62देखि अहिलेसम्म आइपुग्दासम्म उहाँहरूको जीवनमा दिनचर्यामा खासै तात्विक भिन्नता आएको हामीले पाउँदैनौँ। यसको मतलब तपाईँहरूले यो पेसालाई पेसाकै रूपमा नअँगाल्नु भएर हो या अन्य पेसाहरूमा बढी समय दिने, यो पेसालाई थोरै समय दिने गरेको कारणले हो या अरू कुनै कारणले, के कारण?
अब 2062देखि अहिलेसम्म भनेको लगभग यो 18-20 वर्षको बिचको दौरानमा विकास चाहिँ नभएको होइन, फेरबदल नभएको चाहिँ होइन, तर कस्ता कस्ताको चाहिँ भएको छैन भने दोहोरो काम गरिरहेका साथीहरू हुनुहुन्छ। मौरी पनि पाल्ने, कुनै किराना पसल पनि चलाउने, मौरी पनि पाल्ने अथवा कतै अर्को पार्ट टाइम अथवा मौरीलाई चाहिँ पार्ट टाइम बनाएर अर्को मुख्य काम गर्ने, त्यस्तो साथीहरूको चाहिँ उन्नति प्रगति नभएको होला। तर जो अहोरात्र मौरीमै दौडेको छ उसको अवस्था चाहिँ त्यो 62 अथवा 72 भन्दा अहिले फरक आएको छ। किनभने त्यति बेला 62तिर हामी 90 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँ केजी मह बेच्थ्यौँ भने अहिले हामीले बजारमा 1000 रुपियाँ केजी मह पाउन गाह्रो भइराखेको छ। भनेको के त भन्दाखेरि हामीले शुद्ध राम्रो मह उत्पादन गऱ्यौँ भने बेच्न गाह्रो छैन, त्यति बेला चाहिँ बेच्न गाह्रो थियो।
मह अशुद्ध पनि हुन्छ र तपाईँले शुद्ध भनिहाल्नु।
शुद्ध र अशुद्ध भन्दा पनि के हुन्छ भन्दाखेरि मौरीकै महलाई चाहिँ हामी शुद्ध मह भन्छौँ, तर बजारमा अन्य अखाद्य चिजहरू, गुलियो लाग्ने चिजहरू जसलाई मह नै भन्छन् ती अशुद्ध नै मह हुन्।
राम्रा कुराहरू बजारमा बिक्न गाह्रो हुन्छ। तपाईँहरूले मौरीले प्रकृतिमा सङ्कलन गरेको महहरूलाई सङ्कलन गरेर शुद्ध मह बेच्नुहुन्छ। स्वभावैले तपाईँको मह बजारमा पाइने महभन्दा केही महँगो पनि हुन सक्ला, तर मान्छेले त सस्तै खोज्छन्। अनि तपाईँहरूलाई चाहिँ यो बजारमा पाइने चिनी चास्नी मिसाइएका र चिनी चास्नीबाट बनाइएका महहरूसँग प्रतिस्पर्धा गर्न कतिको गाह्रो छ?
अब यो हाम्रो तपाईँको प्रश्नसँग मेरो उत्तर कतिको मेल खान्छ खाँदैन। ताप र चाप सह्यो भने हिरा बन्छ अरे, सहन सकेन भनेदेखि कोइला बन्छ अरे। हामी कोइलै बनिरहेछौँ, ताप चापदेखि डराउँछौँ।
तर मेरो बुझाइमा जसरी हामीले मह बनाउनु पर्थ्यो त्यो कुरोलाई चाहिँ अक्षरशः नछोडिकन मह बनायौँ भनेदेखि त्यो बिक्न गाह्रो छैन, राम्रै दाम पनि पाइन्छ।
कति किसानहरूले महको बजार नपाएको भन्ने गुनासोहरू पनि आइरहेको छ। कति स्टोर गरेर राख्नु परेको अथवा कम मूल्यमा दिनु परेको भन्ने गुनासो आइरहेको छ। तपाईँ त फेरि होइन महको राम्रै ऊ छ भन्नुहुन्छ, के हो कुरो खास?
होइन, मलाई अब अरूको कुरो नगरौँ, अरूको किन उनीहरूले त्यसो भने त्यसलाई चाहिँ अब के त्यतैतिर लागेर हेर्नुपर्ने हुन्छ, फुर्सदै छैन। म फेरि त्यही दोहोऱ्याउँछु, मह उत्पादनभन्दा अगाडिदेखि लिएर मह उत्पादन भइसकेपछि पनि अपनाउनु पर्ने, त्यसलाई अङ्ग्रेजी शब्द छ प्री पोस्ट हार्भेस्ट भन्छ। त्यसमा अक्षरशः रहेर हामीले मह उत्पादन गरिदियौँ भने हाम्रो मह बिक्न गाह्रो पर्दैन। अब त्यो कुरोलाई चाहिँ अलिकति तपाईँले भनेकै कुरोसँग चाहिँ म अलि सहमत कहाँनिर छु भनेदेखि राज्यले मैले त्यो कुरो लागू गरेको छ कि छैन अथवा अर्को डुप्लिकेट काम गर्ने मान्छेको मह र मेरो महमा फरक छ कि छैन भनेर राज्यले नछुट्याइदिँदाखेरि चाहिँ हामीलाई अलि अप्ठ्यारो परिरहेछ। यो नीतिगत समस्या हो। यसलाई चाहिँ स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकारले चाहिँ अलिकति नीतिगत गाँठाहरू फकाइदियो भनेदेखि हामीलाई मह नै बेचेर सुनको छानो हालेर बस्न सक्ने अवसर प्रकृतिले दिएको छ।
मौरी पालन व्यवसायमा पनि थुप्रै अनुदानहरू पनि आउने गरेका छन्। यस राज्यले दिएको, राज्यले नै केही व्यवस्था गर्नुपर्छ भनेर तपाईँले भनिरहँदा राज्यले दिएको अनुदानको हिसाब किताब गर्ने हो भने त तपाईँहरूले मह उत्पादन गरेर बेचेको भन्दा बढी अनुदान दिइसक्यो भन्ने हामीलाई लाग्छ। यो विषयमा के भन्नुहुन्छ?
अब मलाई चाहिँ के भन्न मन लाग्छ भने नेपालमा दुई किसिमका मौरी पालक छन्। एउटा जीविकोपार्जनको लागि मौरी पाल्छन् भने एउटा अनुदान आर्जनको लागि मौरी पाल्छन्।
तपाईँ के कुन कुन क्याटेगोरीमा पर्नुहुन्छ?
अहिलेसम्म मैले अनुदान नलिएको, तर मलाई हात पसार्नु पनि नपर्ने अवस्था भयो हुनाले म जीविकोपार्जनको पनि स्पेसल क्याटेगोरीमा पर्छु।
अनि दुई क्याटेगोरीको किसान हो भनेर कसरी छुट्याउने?
होइन, अब मौरी पालक किसान भनेको छ, उसको अहोरात्र काम चाहिँ के छ होइन? मौरी पालक किसान भनेको छ जिल्ला छोड्दैन, मौरी पालक किसान भनेको छ मौरी घार छैन, मौरी पालक किसान भनेको छ मौरी चराउँदैन, मौरी पालक किसान भनेको छ अब मौरीका सबै कुराहरू व्याख्या विश्लेषण गर्न सक्दैन है। राजनीतिक नेताका अघिपछि, कृषिका कार्यालय अथवा ज्ञान केन्द्रका हाकिमको अघिपछि मात्रै हिँड्छ भनेदेखि चाहिँ ऊ चाहिँ अनुदान आर्जनको लागि उसले व्यवसाय गरेको छ भन्ने कुरो बुझ्नु पर्यो।
अनि त्यस्तो कुराहरूमा वास्तविक किसानलाई चाहिँ त्यस्तो कुराहरू खोजी नीति गर्न, विरोध गर्न समय नभएर नगरे कि अलिअलि पाउँछन् र नगरे हुन्, के हो?
होइन, अब सहनु पनि ठुलो गल्ती हो, सहनु पनि ठुलो गल्ती हो। अब त्यसलाई त कतिपयले अपराधै हो पनि भनेका छन्, तर व्यक्तिगत रूपले मलाई जिल्ला धाउन अथवा पालिकाको अफिसहरू धाउन अथवा कुनै नेतृत्वलाई गएर भेटेपछि चाहिँ यस्तो हुन्छ भन्ने त्यहाँ उसलाई भेट्न जाने फुर्सदै हुँदैन। मैले राजनीति गर्ने हो भनेदेखि, मैले अथवा जिल्ला धाउन थाल्ने हो भनेदेखि, मैले त्यो अनुदानको जुन कागजहरू जुन तयार गर्नुपर्छ त्यो तयार गर्न थाल्ने हो भनेदेखि मेरो 200, 250, 300 जुन गोला मौरी छ यिनीहरू भोलि 100मा झर्छन्, 90मा झर्छन्, 70मा झर्छन्, 50मा झर्छन्, हुँदै हुँदै एक दिन म पहिले मौरी पाल्थेँ भन्ने इतिहासमा सीमित रहन्छु। त्यति घुमाउरो छ, त्यति अप्ठ्यारो छ, त्यति जटिल छ त्यतातिर।
होइन, तपाईँ एउटा नेपाल मौरी पालक महासङ्घको केन्द्रीय महासचिव भइसकेको व्यक्तित्व, मतलब नेतृत्वमा पुगेर नेतृत्व गरिसक्नु भएको व्यक्तित्व, यस्ता कुराहरू हुन्छन् भन्ने कुरा सायद तपाईँहरूले सोच्नु पनि भएको थियो होला। त्यति नै खेर नीति नियम कडाई बनाउनु पर्ने, मौरी पालक किसानको हकहितको लागि नियम कानुन बनाउनतर्फ चाहिँ तपाईँहरूले त्यतिखेर ध्यान दिन नसक्नु भएको हो कि प्रयास गर्दा गर्दै नसक्या हो कि के हो कुरो?
म महासचिव भइरहँदाखेरि 2068 सालको पेरिफेरीमा NTIS भन्ने प्रोग्राम थियो, जसले चाहिँ नेपालको 23वटा कृषि उपजहरूलाई चाहिँ बाहिर निर्यात गर्ने भनेर आइडेन्टिफाई गरेको थियो, निर्क्युल गरेको थियो। मह तेस्रोमा पर्थ्यो, पहिले अलैँची, त्यसपछि अदुवा र मह परेको थियो। र त्यति बेला पनि हामीहरूले त्यति बेलाको नेतृत्व अथवा जिम्मेवार ठाउँ कीट विकास निर्देशनालय, कृषि विभाग, कृषि विकास मन्त्रालयमा यी कुराहरू गरेको हो। यो के कालान्तरमा आएर के भयो भने त्यो एनटिआइएस भनेको 10 अरबको प्रोजेक्ट छैन, त्यत्तिकै हरा, त्यसको चाहिँ फल नै लागेन, के भन्ने त्यो बयलिएर झऱ्यो। त्यसपछि युवा लक्षित कार्यक्रम आयो। त्यो युवा लक्षित कार्यक्रममा मेरो कुरो मलाई चित्त नबुझेपछि मैले यो कर्मचारी लक्षित हुन्छ भनेर त्यो सुरु हुनुभन्दा अगाडि नै मैले भनेको थिएँ। नभन्दै 2072बाट युवा लक्षित कार्यक्रम सुरु भयो। तर अहिले यो 72देखि 78सम्मको बिचको यो 5-7 वर्षको बिचको पिरियडलाई हेर्ने हो भने युवा लक्षितमा करोडौँ रुपियाँको मौरी बाँडे। मेरै यही सर्लाही जिल्लाकै कुरो गर्नुहुन्छ भने 72 लाखको मौरी बाँडिएको छ, तर एक गोला पनि मौरी भेट्नुहुन्न, खोजौँ भेटिन्न युवा लक्षितबाट बाँडेको मौरी भनेर। अवस्था यस्तो छ।
कसले खोज्ने? कसले खोज्ने? तपाईँहरूले खोज्नुहुन्न भने अरू कसले खोज्छ?
होइन, खोज्ने हामीले हो, तर हामीसँग के छ ऐन नियम कानुन? हामी एउटा सामान्य हवलदार साहबलाई चाहिँ हामीले यस्तो भयो भन्यो भने सुन्दैनन्, इन्सपेक्टरले सुन्ने कुरै भएन, एसपी डिएसपीहरू हाम्रो कुरो हुँदै हुँदैन, सिडिओ झन् ऊभन्दा माथिका कुरा पर्नुभयो, उहाँहरूले नै हाम्रो सुन्नुहुन्न। अब ज्ञान केन्द्रमा कुरो गरेको त्यति बेलादेखि हामीहरूले भनेको, म आफैले व्यक्तिगत रूपले त धेरैचोटि जिल्ला कृषि विकास कार्यालयहरूसँग मैले कुरो गरेको छु, यो यसरी भएन, अलि पारदर्शी ढङ्गले जाउँ, वास्तविक किसानलाई समेटौँ, वास्तविक किसानलाई दिउँ, पटक पटक एउटाले दिनु राम्रो कुरो होइन, होइन? घुमाएर फिराएर रामेको ठाउँमा श्यामे नाम राखिदिने, अर्को संस्था बनाउने, यो ठाउँ मेरो अब यो ईश्वरपुर नगरपालिकाको मान्छेले पाउँदैन भनेपछि उसले अब लालबन्दी नगरपालिकाको कोही मान्छे आफ्नो आफन्तको नाममा नागरिकता सागरिकता लिएर घरेलुमा दर्ता गर्ने, पेन्सन लिने, अनि उसको नाउँमा फेरि लिने, त्यसपछि हरिवन नगरपालिकाभित्रको अर्को मान्छेको बनाउने। अब यो रवैया छ, चलेको छ। सरकारलाई कर चाहियो, कर्मचारीलाई कमिसन चाहियो, कि किसानी गर्ने किसान भाँडमा जाउन् कि राणमा बसुन्, के मतलब
अनि तपाईँहरूले हिजो मौरी पालक किसानलाई अनुदान चाहियो अनुदान चाहियो भनेर लडाइँ गर्नुभयो, नगर्नु भयो भए सरकारले अनुदान दिँदैन थियो होला। अहिले अनुदान आछ, अनुदानले विकृति ल्याएछ भने यो निल्नु नकल्नु भएन। अब के गर्दा चाहिँ उचित हुन्छ?
हो? अनुदानलाई बन्द गर्ने, उत्पादनको स्तर के हो त्यो आइडेन्टिफाई गरोस् सरकारले, निर्क्योल गरोस् र बजारमा त्यो अनुसारले हामीलाई जान दियोस् है। म त भन्छु इन्डियाबाट म आउन बन्द गर्नुपर्छ भन्ने साथीहरूलाई पनि किन बन्द गर्ने? इन्डियाबाट आउने अथवा कतैबाट आएको महको क्वालिटी गुणस्तर के हो? मैले उत्पादन गरेको अथवा रामबहादुर अर्को मान्छेले उत्पादन गरेको महको उत्पादनको गुणस्तर के हो? त्यो जस्ताको तस्तै मार्केटमा जाओस्, हैन? त्यो जस्ताको तस्तै मार्केटमा जाओस्, उपभोक्ताहरूले यो यस्तो रहेछ, यो यस्तो रहेछ भनेर रोजेर खान पाउन् है, त्यो अनुसारको मूल्य निर्धारण हुन्छ।
अनि महको क्वालिटी चाहिँ निर्धारण गर्नको लागि त चाहियो, आँखाले हेरेर त छुट्याउन सकिँदैन।
नेपालमा भौतिक संरचनाहरू तयार भएका छन्, तर त्यसलाई सञ्चालनमा ल्याइएको छैन। जस्तै नेपालले चाहिँ यो महमा अवशेषहरूको बारेमा, महमा हुने अवशेषहरूको बारेमा परीक्षण गर्ने मेसिन छ नेपालमा, त्यो प्रयोगशाला बनिसकेको छ, तर त्यसलाई चलाउने प्राविधिक छैनन्, मनस्थिति पनि छैन,
तपाईँहरूसँग त्यस्तो प्राविधिकहरू हुनुहुन्छ?
नेपालमै छैनन्, हामीसँग मात्रै होइन, त्यति पढेको त्यो जान्ने त्यस्ता विज्ञ छैनन्।
तपाईँले 2 दशकभन्दा बढी समयदेखि मौरी पालन व्यवसायमा आबद्ध भई मौरी पालन गर्नुभएको छ, मह उत्पादन गर्नुहुन्छ, बिक्री गर्नुहुन्छ, घर चलाउनुहुन्छ अथवा अरू यावत कुराहरू गर्नुहुन्छ। तपाईँको अनुभवले के भन्छ, मौरी पालन व्यवसायमा लागेर बाँच्न सकिने अथवा जीविकोपार्जन गर्न सकिने कन्डिसन चाहिँ नेपालमा कतिको छ?
प्राकृतिक हिसाबले हेर्दाखेरि नेपाल विश्वकै नामी मौरी पालक देशमा परिणत गर्न सक्छौँ, अग्रस्थानको देश बनाउन सक्छौँ। प्राकृतिक संरचना त्यस्तो छ, प्रकृतिले दिएको हामीसँग स्रोत साधन अवस्था त्यस्तो छ। यो 60 62 अथवा 70 भन्दा अगाडिसम्म पनि राजनीतिक अवस्था पनि लगभग केही हदसम्म ठिक थियो। यो त जति परिवर्तन भएर नयाँ व्यवस्था आयो भने त्यति चाहिँ यसमा चाहिँ व्यथितिहरू, यसमा मात्रै होइन अरू अरू व्यवसायमा पनि त्यस्तो होला, अरू पेसामा पनि त्यस्तो होला, साथीहरूले भन्छन्। त यो मौरीमा पनि लगभग त्यो भइराखेको छ। अब यसलाई चाहिँ राज्यले मम भनेर नीतिगत सुधार गरिदियो भनेदेखि त मैले अघि नै भनेको थिएँ, लगभग हामी 50,000 घरधुरी चाहिँ सजिलैसँगले मौरी पालनमा होमिन सक्छौँ। यो नेपालको अहिलेकै अवस्थामा बाटो जति छ, हाम्रो चरण हाम्रो पहुँचमा जति छ त्यसलाई मात्रै उपयोग गर्दाखेरि 50,000 घरधुरी चाहिँ सजिलै होमिन सक्छौँ। र ती 50,000 घरधुरीले चाहिँ सजिलैसँगले केही समयभित्रमै सुनको छानो हालेर आरामको जिन्दगी बिताउन सक्छन्, त्यो घरमा राज गर्न सक्छन्।
आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला भाइरल टुडे टिभी हेर्दै हुनुहुन्छ र यो टिभीमा आज मह दिवसको अवसर पारेर मैले मौरी पालक किसान, पुराना मौरी पालक किसान हेमराज देवकोटासँग कुराकानी गरिरहेको छु। उहाँ नेपाल मौरी पालक महासङ्घको पूर्व केन्द्रीय महासचिव पनि हुनुहुन्थ्यो र उहाँले मौरीमा प्र्याक्टिकली उहाँले विज्ञता हासिल गर्नुभएको छ। उहाँको सागरनाथमा मौरी फार्म छ आफ्नै र देशका विभिन्न ठाउँमा मौरीका घारहरू राख्नु भएको छ। उहाँसँग मौरी पालन सम्बन्धी अध्ययन अनुसन्धान गर्न सिक्न पनि धेरै विद्यार्थीहरू अथवा देश विदेशका मानिसहरू पनि आउने गरेका छन्। यो कुरा मैले तपाईँलाई स्मरण गराएँ, जानकारी गराएँ। फेरि कुराकानी सुरु गरौँ। सामान्यतः एकजना किसानले 5-7 जनाको परिवार पाल्न कति गोला घार मौरी पालन गर्दाखेरि त्यो घर परिवार चल्न सक्छ?
एकदमै राम्रो कुरो गर्नुभयो। युवा लक्षितमा हामीहरूले युवा लक्षित कार्यक्रमको बारेमा नेपाल सरकारले, हामीले नभनौँ, नेपाल सरकारले त्यस्तो एउटा कसरी चलाउने त भनेर छलफल गर्दै गर्दाखेरि अनि हामी नेपाल मौरी पालक महासङ्घबाट म महासचिव भएको हुनाले त्यो कार्यक्रममा मैले नै भाग लिने मौका पाएको थिएँ। त्यति बेलाको हामीले उत्पादन क्षमता र महँगाई सबैलाई जोड घटाउ गर्दाखेरि 20 गोला मौरी भयो भने एक परिवारले मौरी पाल्न सक्छ, सुरु गर्न सक्छ र उसलाई चाहिँ 50 गोला एक वर्षभित्रमा मौरी उसले सजिलै पुर्याउन सक्छ र त्यो 50 गोला मौरीबाट चाहिँ यति आम्दानी हुन्छ जसले 5 देखि 7 जना घर परिवार भएको एउटा घरलाई चाहिँ काम पनि पुग्छ, माम पनि पुग्छ भनेर सोचेको थियौँ। अब अहिले चाहिँ के भएको छ भन्दाखेरि उत्पादन अलिकति घटेको अवस्था छ है। उत्पादन घट्दै गर्दाखेरि यो कोरोना को कहरले हो अथवा हामीले मह दिवस को प्रचार प्रसारले हो, खपत चाहिँ बढेको छ। फेरि खपत सँगसँगै भाउ पनि बढेको छ। जे माग जति बढी हुँदै जान्छ त्यसको चाहिँ मूल्य पनि बढ्दै जाँदो रहेछ। यो अर्थशास्त्रको नियम होइन।
यो अर्थशास्त्रको सिद्धान्त हो।
त हामीले त्यति बेला उत्पादन एकदमै राम्रो हुन्थ्यो, 100 केजी एक गोला बराबर 100 140 केजीसम्म नेपालकै कोही मौरी पालक किसानले उत्पादन गरेको मापन कुनै कृषि विकास कार्यालयले त्यति बेला गरेको छ। म आफैले पनि 70-80 केजीभन्दा बढी नै उत्पादन गरेको म आफूसँग एकदमै अनुभव छ। तर अहिले के छ भने घारको कति आउँछ, 10-15 केजी वर्षमा आउन पनि गाह्रो भइरहेछ। तर त्यति बेला 100 रुपियाँ केजी, 200 रुपियाँ केजी मह थियो भने अहिले 1000 रुपियाँ केजी मह छ है। उत्पादन घट्यो त्यो छ। त अर्को कुरो के छ भन्दाखेरि उत्पादन घटेर भाउ बढ्दैमा फेरि ती 5-7 जनाको सबैको पुग्छ त भन्ने कुरोमा उनीहरूलाई चाहिने अन्य चिजहरूको पनि भाउ बढेको हुनाले अलिकति गाह्रो छ। त्यो हुनाले 50 देखि 80 गोला मौरी राम्रोसँगले एकजनाले व्यवस्थापन पनि गर्न सक्छ। एउटा सानो गाडी जो अहिले आइरहेको योद्धामा ठिक्क टिप पनि पुग्छ, एक ठाउँबाट अर्को ठाउँ सार्न पनि सजिलो, अनि एकै दिनमा मह उत्पादन गर्न पनि सजिलो। अनि त्यतिबाट आएकोले चाहिँ 5-7 जना घर परिवारले कोहीले मह बेच्छन्, कोहीले चाहिँ मौरी हेर्छन्, कसैले चरण खोज्छन्। अनि मह काट्ने बेलामा पनि 5-7 जना मान्छे भएर त्यो 70-80 गोला मौरी छ भनेदेखि एकै दिन मह पनि काट्न सक्छन्। त्यस हिसाबले तपाईँले अघि भन्नुभएको थियो एक घर परिवारलाई चाहिँ कति जति ठिक हुन्छ ताकि उनीहरूलाई दाल भात रोटी खानलाई आरामले पुग्छ, एक काङ लाउन र एक पेट खानलाई गाह्रो हुँदैन भन्ने कुरो गर्नुभएको थियो। त्यसको लागि चाहिँ 50 देखि 90 के अरे 80 गोला मौरी राम्रोसँग व्यवस्थापन गऱ्यो भने हुन्छ। अब रह्यो दोस्रो प्रश्न, तपाईँले के भन्नुभयो भने अघि होइन अहिले त प्रविधिको पनि विकास भयो, रोग किराको नि नियन्त्रण होला, अनि उत्पादन चाहिँ कसरी घट्यो है?
हजुर हजुर
अब हामी नेपाल, भारत, चाइनाको त कुरो नगरौँ, चाइनामा के छ उसले भन्दैन बाहिर, उसले केही चिज हामीलाई सिकाउँछ, बाहिर फ्लो गर्छ, अलग कुरो छ। तर भारत नेपालकै अवस्थामा कुरो गर्ने हो भनेदेखि उत्पादन घट्दो छ। तर हामीभन्दा पहिले युरोपेलीहरू, अमेरिकनहरू यो उत्पादन घट्दो अवस्थामा चपेटाबाट गुज्रिँदै थिए पहिले नै। त्यति बेला जुन बेलामा 60, 62, 70तिरै हाम्रो उत्पादन घट्दैछ तर तिमीहरूको उत्पादन चाहिँ धेरै राम्रो छ भन्थे त्यताबाट आउने साथीहरू हामी फोरममा बसेर गफ गर्दाखेरि। त किन यस्तो भइरहेछ त भने यो जलवायु परिवर्तनकै मुख्य रोल हो। त जलवायु परिवर्तन सँगसँगै हाम्रो नेपालको कन्टेस्टमा कुरो गर्नुपर्दा नेपालले यदि आफ्नो सिमाना बलियो गरिदिएको र यो तस्कर गर्ने मौरीहरू, मौरीको रानी, मौरीको गोला तस्कर गर्ने क्रमलाई चाहिँ निरुत्साहित गरिदिएको, बन्द गरिदिएको, हुन नदिएको भए चाहिँ अहिलेसम्म पनि हाम्रो मौरीमा चाहिँ सुलसुले जस्तो सङ्क्रमण समस्या आउँदैन थियो। सुलसुलेले सङ्क्रमण गर्न थालेपछि मौरीले चरणमै लगेर, राम्रो चरणमै लगेर राखेको छ, मौसम राम्रै छ भने पनि उत्पादन गर्दैन। हामी अलिकति सुलसुलेको आक्रमणबाट पनि अछुतो रहन सकेका छैनौँ है, यो नियन्त्रण हुन सकेको छैन। सुलसुले चाहिँ मैले मेरो खर्कमा मात्रै नियन्त्रण गरेर हुन्छ, ऊ त्यो पल्लो खर्कको मौरी पालक साथीले पनि सुलसुले नियन्त्रण गरिदिनु पर्यो, उता अर्को साथीले पनि गरिदिनु पर्यो। यो राष्ट्रव्यापी रूपमा गऱ्यो भने मात्रै सुलसुले नियन्त्रण हुन्छ, नत्र भनेदेखि त्यो फैलिरहन्छ। यसले पनि उत्पादन घटेको हो भने अर्को कुरो के छ भनेदेखि गत वर्षको कुरो गर्नुहुन्छ भनेदेखि अब राम्रो स्रोत अन्तर्गत पर्छ बुढ दहेरो, गत वर्ष बुढ दहेरो फुलेन। राम्रो स्रोत अन्तर्गत पर्छ पारिलो पाखामा फुलेको लालीगुराँसमा पनि मह उत्पादन गर्न सकिन्छ, तर गत वर्ष लालीगुराँस फुलेन। गत वर्षकै कुरो गर्नु भने चाहिँ लिची एकदमै राम्रो स्रोत हो। हामीहरूले कोही लिची बगानमै लगेर मौरी राखेका थियौँ, तर मौरीलाई बचाउन गाह्रो भयो, लिची फुलेन, फुलमा पनि नेक्टर आएन, त्यो रस आएन। यो के हो त भने जलवायु परिवर्तनकै असरहरू हो है। अब यसैपालिको कुरो गर्नुहुन्छ भनेदेखि दत्रिङ्गो राम्रो स्रोत थियो, तर दत्रिङ्गोमा मौरी बसेन, यो जलवायु परिवर्तनकै असर हो। यस्तै यस्तै कारणले गर्दाखेरि यो उत्पादन घटेको हो। तर उत्पादन घटे पनि म्यानेजमेन्ट अझ व्यवस्थापन अझ गर्न सकियो भनेदेखि अझै पनि त्यस्तो बिग्रिहालेको अवस्था छैन। राज्यले नीतिगत सुधार गरिदियोस् र हामी मौरी पालक किसानहरूले हामीले जुन काम गरिरहेछौँ त्यसको चाहिँ खुलेर प्रशंसा गरिदियोस्, हामीलाई त्यही अनुसारको एउटा स्थान दियोस् राज्यले, स्थानीय निकायले, प्रदेश सरकारले अथवा सङ्घीय सरकारले। त्यो भइदियो भनेदेखि हामीलाई गाह्रो, उत्पादन घटेकोमा पनि त्यति गाह्रो चाहिँ छैन।
तपाईँले नीतिका कुरा गर्नुभयो, के सरकारले नीति बन्दैमा तपाईँको यहाँ उत्पादन बढ्ने हो र?
उत्पादन घट्ने र बढ्नेसँग नीतिको पनि कुरो हुन्छ। जस्तै मैले मौरी कहीँ लगेर चराउनु भनेको त्यो वरिपरिको वनस्पति बोट बिरुवाको वंश संरक्षण गर्नु पनि हो। एकछिनको लागि मान्नुहोस्, कुनै सामुदायिक वनमा लिएर गयौँ भने त्यो सामुदायिक वनको काम के हो भने बोट बिरुवा संरक्षण गर्नु हो, होइन?
तर त्यो त यो कुरा सबैले बुझ्दैनन्।
तर अनि मैले त्यहाँ लगेर राख्ने बित्तिकै त्यो सामुदायिक वनका जिम्मेवार मान्छेहरू नै यहाँ तैँले मौरी राख्न पाउँदैनस्, यहाँ राख्नु हुँदैन, यहाँ मौरी राखेपछि यस्तो हुन्छ उस्तो हुन्छ भनेर अनेकौँ मनगणन्ती कुरो गर्ने र धम्क्याउने जस्ता कुराहरू पनि आउँछन्। त्यहाँ हामीले ठुलो रकम तिर्नुपर्ने अवस्था पनि आउन सक्छ। अब व्यक्तिगत रूपले कुरो गर्नुहुन्छ भने अहिलेसम्म मैले त्यस्तो नेपालको धेरैवटा जिल्ला डुलेँ, घुमेँ, मौरी चराएँ, त्यसरी मैले आफूले तिरेको छैन, तर साथीहरूले धेरैवटाले तिर्नु परेको तितो घटना सुनाइरहनु भएको छ। म आफैलाई पनि त्यस्तो आउन चाहिँ आएको छ। त नीतिगत समाधान गरिदिने हो भनेदेखि त्यो समस्या समाधान हुन्थ्यो। त्यो जसले गर्दाखेरि त्यस्ता सामुदायिक वनहरूमा वनस्पति बोट बिरुवाहरू जहाँ फुलेका छन् त्यसको नेक्टर रस कलेक्सन गर्न सजिलो हुन्थ्यो, मौरी लगाएर चराउन सजिलो हुन्थ्यो। उत्पादन त केही हदसम्म नबढे पनि त्यही रेसियोमा त उत्पादन हुन्थ्यो नि त, त्यही स्तरमा त।
यो मौरी चरणको क्राइटेरियाहरू सरकारले तोकिदिन मिल्छ र सक्छ?
मौरी चराउने क्राइटेरिया सरकारले तोक्ने चाहिँ होइन, तर वन जङ्गल संरक्षणमा मौरीको भूमिका राम्रो हुन्छ। त्यस हुनाले यसलाई संरक्षण र सम्वर्धन गरौँ हरेक तह र तब्काबाट भनेर एउटा व्हिप जारी गर्न चाहिँ सक्छ।
यहाँले महको उत्पादन घट्नुमा सुलसुले र जलवायु परिवर्तनका कुराहरू उठाउनुभयो, यी मात्रै हुन् र मह उत्पादन घट्ने कारण अरू पनि छन् होला, के के छन् अरू?
होइन, अब उत्पादन घट्नुमा त अब हाम्रो यही घारकै कुरो गर्नुहुन्छ भने घार चाहिँ 1 इन्ची मोटो हुनुपर्ने हो। अनि टुनी काठको अथवा बकाइनको अथवा सल्लोको हुनुपर्ने जो रेसादार काठहरू छ, अब अहिले इन्डियाबाट आइरहेछ घारहरू, नेपालको काठ कुहिएर गइरहेछ, इन्डियाबाट घारहरू आइरहेछ। अब त्यो चाहिँ एक वर्षमै एउटा झरी पनि खप्न नसक्ने कुहिएर जान्छ। पातलो सालको पात जस्तो पातलो छ, त्यो चाहिँ वातावरण यो बाहिरी वातावरण अनुकूल बनाउनै सक्दैन मौरीले। 1 इन्ची मोटो पटा भइदिएको भएदेखि भित्रको वातावरण बाहिर आउँदैन थियो, बाहिरको वातावरण तातो भित्र जाँदैन थियो अथवा चिसो भित्र जाँदैन थियो। अर्को कुरो भनेको अब रानीले पनि उत्पादन घटाउने या बढाउनेमा रोल खेले हुन्छ।
र
अनि रानी पनि राम्रो छैन। 2050 सालमा भित्रिआएको रानी हो हाम्रो नेपालको ल्याङ्ग्वेस्टिका भने कर्णिका भनेको पछि डाबर नेपालले 11,000 गोला मौरी नेपालमा चराउन ल्याउँदाखेरि ल्याएको रानीहरू हो। त्यही रानीलाई हामी घोटिरहेछौँ, त्यही रानीबाट मात्रै उत्पादन लिइरहेछौँ। अहिले नयाँ जेनेरेसन नयाँ वंश ल्याउने कामै भएको छैन, नस्ल सुधारै छैन।
नस्ल सुधारहरू भएन। अनि हामीले त के सुनेको छौँ भने अब नेपालमा मौरी पालनको सम्भावना धेरै भएपछि यहाँ त विदेशीहरू आएर ट्रेनिङहरू पनि दिइराखेका छन्, रिसर्चहरू गरिराखेका छन्, विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाले पनि रानी उत्पादन गरिरहेका छन्, गाउँपालिका कृषि ज्ञान केन्द्रहरूले पनि आफ्नै ढङ्गले रानी उत्पादन गरिराखेका छन् भन्ने कुराहरू सुनिएको छ।
होइन। अब यो चाहिँ कस्तो हो भन्दाखेरि नेपालमा मौरी कृषि अन्तर्गत कीट विकास निर्देशनालयले हेर्छ। कीट विकास निर्देशनालय काठमाडौँ हरियो, त्यसपछि मौरी विकास शाखा गोदावरी र भण्डारा दुईटा छ, यिनीहरूले हेर्छन् मौरीका कुराहरू, यिनीहरूले रानी बनाउने काम पनि गरिरहन्छन्। तर अब यो सरकारी स्तरको कार्यक्रमहरू भनेको चाहिँ पानी बालुवामा पानी हाले जस्तै भइराखेको छ। हो, विदेशीहरू आउँछन्। हामीले यहाँ एउटा पुरानो मौरी पालन सहकारी थियो, सागरनाथ मौरी पालन सहकारी संस्था लिमिटेड। त्यसमा एडलेबी दुईचोटि आउनु भएको छ, एक दिन एकचोटि 7 दिन, एकचोटि 15 दिन आएर हाम्रो यो सागरनाथमै बसेर हामीलाई गाइडलाइन गर्नुभएको, त्यो तालिम दिनुभएको रानी सम्बन्धीकै कुराहरूमा। अब उहाँले भनेका कुराहरू अथवा रानीकै बारेमा किथुर भन्ने एउटा अन्तर्राष्ट्रिय वैज्ञानिक उनले भनेका कुराहरू अथवा माइक इम्रे जो चाहिँ मेरील्यान्ड विश्वविद्यालयबाट निवृत्त भएर अहिले चाहिँ बसिरहनु भएको छ, उहाँ आउनुभएको थियो, उहाँले भनेका कुरा अथवा नेपालमै पनि डाक्टर सुरज पोखरेल रानीकै विषयमा डिग्री गर्नुभएको छ, उहाँ पछि कृषि सचिव भएर रिटायर हुनुभयो, उहाँले भनेका कुराहरूभन्दा अब अहिले रानी बनाउने नयाँ नयाँ जुन छ भण्डाराले बनाइरहेको, गोदावरीले बनाइरहेको अथवा भण्डारा गोदावरीले कुनै ठेकदारलाई जिम्मा लगाएर रानी बनाइरहेको चाहिँ मिलिराखेको छैन। यो चाहिँ रानी अलग होइन, मेथडका कुराहरू, तरिकाका कुराहरू उनीहरूले भनेको अथवा जुन तरिका गर्नुपर्थ्यो त्यो चाहिँ भएको छैन।
किन त्यो अलग अलग रानी हुन्छ?
जस्तै उदाहरणको लागि मैले तपाईँलाई के कुरो जोड गरेको भने अब हामीले रानी बनाउने भनेको चाहिँ खास गरी प्राकृतिक तरिकाले कुरो गर्नु पर्दाखेरि मौरीले रानी 3 अवस्थामा रानी बनाउँछ। एउटा आपतकाल अवस्थामा, एउटा वृद्धोद्धार अवस्थामा, एउटा वंशवृद्धि अवस्थामा। वंशवृद्धि अवस्था भनेको चाहिँ माघ फागुनमा मौरीले वार वार्दी रानी बनाएका हुन्छन्। अनि अहिले रानी बनाउने निकायहरूले तिनै अथवा व्यापारीहरूले निकाय त्यो उत्पादकहरूले चाहिँ त्यही वंशवृद्धि रानीहरूलाई छोप्ने, राख्ने र अनि रानी वितरण गरिदिने। तिनीहरूको सधैँभरि न कस्तो मनस्थिति हुन्छ भनेदेखि वंशवृद्धि भनेको अलिकति वंश बढाउने अनि हुल निर्यास भइहाल्ने, अलिकति वंश बढाउने हुल निर्यास हुने। उनीहरूलाई मह उत्पादनसँग हुँदैन। यहीँ तपाईँले 35-36वटा गोला छ, सबैमा समान ढङ्गको मह नदेख्नुको कारण त्यो रानीको कारण हो। र अर्को कुरो के हुन्छ भनेदेखि अब आमा कताको बाउ कताको त्यो फरक फरकको चाहिँ समायोजन हुन सक्यो भने अथवा सहवास हुन सक्यो भने मात्रै त्यो चाहिँ
सन्तान चाहिँ सप्रेको।
सन्तान राम्रा हुन्छन्, इनब्रिडिङ कम हुन्छ अथवा हाडनाता न्यूनीकरण हुन्छ। तर हामीसँग यो केही छैन, मात्रै कागजमा सबै काम गरिन्छ है। परिणाम जेसुकै आओस् कहीँ पनि यो परिणामको लेखाजोखा भइराखेको छैन। यो हो सबभन्दा मुख्य कुरो। काम भइरहेछ मात्रै भनिन्छ, तपाईँहरू सुन्नुहुन्छ रानी फलान ठाउँमा रानीको तालिम चलेको छ, फलान ठाउँमा रानी उत्पादन भइरहेछ, फलान ठाउँमा रानी वितरण भयो अरे भनेर सुन्नुभएको छ। त्यो भएको पनि हो सबै कुरो, तर गुणस्तरभित्र रहेर मापदण्डभित्र रहेर हुनुपर्ने कुरोलाई ध्यान दिएर नभएको कारणले गर्दाखेरि हाम्रो उत्पादन घट्दैछ।
हेमराजजी, तपाईँ सामाजिक सञ्जालमा पनि निकै सक्रिय हुनुहुन्छ। तपाईँले महको विषयमा, मौरीका विषयमा, किसान मौरी किसानका विषयमा, सरकारका कमी कमजोरीहरूको विषयमा पनि निकै आक्रामक स्टार्ट्सहरू हालिराख्नु भएको छ अथवा भनौँ न आलोचनाहरू पनि गरिराख्नु भएको हुन्छ। तपाईँले सामाजिक सञ्जालमा गर्नुभएको आलोचना अनुरूप सुधारहरू चाहिँ भएका छ कि छैनन् है, यो चाहिँ मलाई जान्न मन लाग्यो।
होइन, अब सबै कुरोको त निर्क्योल गर्न सकिँदैन।
हेमराज देवकोटाले मौरी पाल्दो रहेछ, उसँग गयो भने मह किन्न पाइँदो रहेछ, उसँग गयो भने सही शिक्षा पाइँदो रहेछ, ऊ बाटामा गयो भने राम्रो क्वालिटीको मौरी पाइँदो रहेछ भनेर मान्छेहरूले प्रशस्तै मसँग सम्पर्क चाहिँ बढाउनु भएको छ।
यसको मतलब तपाईँले मह मात्रै होइन, घार अनि मौरी सम्बन्धी सामग्रीहरू पनि।
प्रविधि विस्तारमा मेरो मुख्य जोड।
हजुर हजुर।
है, मौरी पालन गर्नुपर्छ, मौरी पालेर नै हामी जीविकोपार्जन गर्न सक्छौँ। मौरी पालेर हामीले जुन व्यवसाय गर्छौँ कसैको अगाडि शिर निहुर्याउनु पर्दैन, आफ्नो शानले बाँच्न सकिन्छ भनेर म सामाजिक सञ्जाल मैले त्यो हिसाबले चलाएको। हिजो राजनीति गर्दाखेरि पनि मैले राम्रोले मात्रै साथ पाओस्, नराम्रोले शिर ठाडो पार्न नपाओस् भन्ने सोचका साथ राजनीतिमा होमिएको थिएँ। तर त्योबाट अब अहिले मैले यतातिर म मौरीतिर डाइभर्ट भएको छु।
हजुर, अन्तमा आज मह दिवसको उपलक्ष्यमा मौरी किसान, आम नेपालीहरू र तपाईँका शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
म यो सुन्ने सम्पूर्णमा आभार व्यक्त गर्दछु। मैले बोलेका कुराहरू कतिपय तितो लागेको छ भनेदेखि मिठै मानेर सुन्नुहोला र तपाईँ हामी जो पनि निरोगी भएर बाँच्नुपर्छ। त्यसको लागि जाँगरिलो जीवन, जाँगरिलो जीवनको लागि दैनिक एक चम्चा मह तातो पानी सेवन र मौरीलाई माया, यी कुराहरूमा हामी ध्यान दिउँ। यो भयो भनेदेखि हामी सुध्रन्छौँ। हामी सुध्रिनु भनेको हाम्रो समाज सुध्रिनु।